स्याक्सोफोनको माध्यमले उहाँले यो कार्यक्रम आपके नाम कर दिया भनिसक्नुभयो। र उहाँ अति व्यस्त हुनुहुन्छ, यद्यपि उहाँ हाम्रो कार्यक्रमलाई सम्झेर आइदिनु भयो, यसको निम्ति हामी आभारी छौँ। शङ्कर सर, धेरै धेरै धन्यवाद र बद्री सरलाई पनि धेरै धन्यवाद। र हाम्रा एकजना को-स्पोन्सर पनि आइपुग्नुभएको खबर पाएँ म, अघि उहाँ अनुपस्थित हुनुहुन्थ्यो, श्री अजय चौहान। श्री अजय चौहान, म इन्द्र बहादुर खतिवडा सरले आइदिन अनुरोध गर्छु। र अजय चौहानज्यू जो हाम्रो को-स्पोन्सर हुनुहुन्छ, उहाँले हरेक वर्ष हाम्रो कार्यक्रममा केही न केही सहयोग गर्नुहुन्छ र उहाँलाई पनि हामी यो एउटा सानो मायाको चिनो प्रदान गरी सम्मान जनाउन चाहन्छौँ। आउँदै हुनुहुन्छ श्री विक्रम कालीकोटे।
एक हुए दिन रैन हमारे, हमसे हम ही जब से देखे नैन तिहार। ठुलो इच्छा थियो र त्यो इच्छा यो मिलन मोडको यो पुण्यभूमिमा प्रोग्राम गर्ने जुन इच्छा आज पुरा भएर, thank you so much Champasari युवा नाट्य मञ्चको लागि एउटा जोरदार ताली त बन्छ है।
मंच पर सभी नाचे झूमे, वो बड़े हो या छोटे, जब मंच पर हो विक्रम कालीकोटे। र हाम्रो विक्रम कालीकोटेज्यूलाई धेरै धेरै स्वागत छ। उहाँ सेनामा हुनुहुन्छ, त्यहाँ पनि देशको सेवा गर्दै हुनुहुन्छ, यहाँ समाजको सेवा, सङ्गीतको सेवा पनि गर्दै हुनुहुन्छ र उहाँले हाम्रो निम्तो स्वीकारेर यहाँ आउनुभएको छ। हामी उहाँलाई एउटा आभार पत्र प्रदान गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। त्यो आभार पत्र पढिदिन मैले हाम्रा आदरणीय अधिवक्ता, हाम्रा सल्लाहकार खेम राई सरलाई निम्त्याएको थिएँ। मैले यहाँ खेम राई सरको उपस्थिति देखिनँ। त्यसो हुँदा समयलाई बचत गर्दै म आफै त्यो पढ्न लागिरहेको छु। मैले उहाँको विषयमा धेर बोलेर परिचय राखिनँ, किनकि सबै कुरो यहाँ लिखित रूपमा छ, छोटो छ, सबैले ध्यान दिएर सुनिदिनु होला भन्ने आग्रह गर्दछु। सेवामा विक्रम कालीकोटे, गायक, मोडल, आफ्नो विशेष गायन प्रतिभा तथा आकर्षणीय प्रस्तुति कलाले सङ्गीत प्रेमीहरूबाट भरमग्दुर वाहवाही बटुल्न सफल चर्चित गायक विक्रम कालीकोटे बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। सशस्त्र सीमा बलमा कार्यरत रही देशको सेवा गर्दै यहाँले सङ्गीतको क्षेत्रमा पनि सँगसँगै निरन्तर सेवा पुर्याइरहनु भएको छ। दार्जिलिङ, सिलगढी, डुवर्स, सिक्किम लगायत देशका विभिन्न प्रान्तमा आफ्नो प्रभावी प्रस्तुति दिइसक्नुभएका यहाँले 2009मा एमटिभीको रकन जस्तो उच्च कोटिको प्रतियोगितामा समेत टप 5 फाइनलिस्टमा पुगेर आफ्नो गायन प्रतिभाको दह्रो परिचय दिइसक्नु भएको छ भने दिल्लीमा सम्पन्न सितारों की खोज, छोटे उस्ताद बडे उस्ताद जस्तो प्रतियोगिता जितेर सङ्गीतको क्षेत्रमा आफ्नो माइलखुट्टी स्थापित गरिसक्नु भएको छ। भिन्न भिन्न स्थानमा Award of Excellence 2025, Zubeen Garg Memorial Janakantha Award 2024, Jeel Award 2026 जस्ता सरकारी गैर सरकारी सम्मानले विभूषित भइसक्नुभएका यहाँका धेरै एल्बमहरू पनि बजारमा आइसकेका छन्।
गायक मात्र होइन, धेरै भिडियो एल्बमहरूमा नायक एवं मोडल बनेर आफ्नो अभिनय क्षमता समेत दर्शाइसक्नुभएका यस्ता बहुप्रतिभाशाली स्वनामधन्य कलाकारलाई महेशमारीको सानो ठाउँमा आयोजित म्युजिकल ककटेल 2026 सांगीतिक कार्यक्रममा पाउनु हाम्रो अहोभाग्य हो। चम्पासरी युवा नाट्य मञ्च यहाँको अमूल्य उपस्थितिको निम्ति हार्दिक कृतज्ञता प्रकट गर्दै यो आभार पत्र प्रदान गर्दछ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछ। अध्यक्ष कृष्ण बस्नेत, कार्यक्रम संयोजकद्वय पेमा लामा, जय छेत्री, सचिव इन्द्रबहादुर खतिवडा। म यहाँ हाम्रा सचिव इन्द्रबहादुर खतिवडा सर र हाम्रा पूर्व सचिव उमेश अधिकारीज्यूलाई मञ्चमा निम्त्याउँछु र उहाँहरूकै बाहुलीबाट हामी हाम्रा आजका अतिथि कलाकार विक्रम कालीकोटीज्यूलाई यो आभार पत्र प्रदान गर्नेछौँ। विक्रम कालीकोटीज्यूको निम्ति अझै जोरदार ताली होस्। यो ताली, योभन्दा पनि ठुलो सम्मान दर्शकहरूको यहाँहरूको ताली हो यहाँप्रति। र यहाँलाई महेशमारीको तर्फबाट न्यानो स्वागत, अभिवादन। र अब हामी उहाँको केही गीत, एक दुईवटा गीत सुन्नेछौँ, त्यसपछि फेरि हामी दोस्रो कलाकारलाई यहाँ निम्त्याउनेछौँ।
नाट्य मञ्चका सम्पूर्ण सदस्य, साथै महेशमारीका अनि आज उपस्थित हुनुभएका सम्पूर्ण मलाई माया गर्नुहुने सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र हजुरको माया अनि आशीर्वाद यसरी नै म माथि बढिरहोस्। र अहिले अब ट्रेन्ड चलिरहेको छ है, भाइरल सङ, भाइरल सङ, त भाइरल सङै गाउनु पऱ्यो है, किन सबैको मुखमा जुन चाहिँ गीत छ त्यही गाउनु पर्ने हुन्छ। र क्रिस का गाना सुनेगा? क्रिस का गाना? तो क्रिस का गाना गाते हैं, हाँ? तो आप लोग को डांस भी करना पड़ेगा, ओके? चलो, तपाईँहरू नाच्नुपर्छ है ल, यत्रो ठुलो प्रोग्राम है, अगाडि आएर नाच्नु पऱ्यो नि, मेम्बरहरू झन् अगाडि आएर नाच्नु पऱ्यो। सबैजना। दिल ना दिया, हो। सबैजना, सबैजना। दिल ना दिया, दिल ना लिया, तो बोलो ना बोलो क्या किया। दिल ना दिया, दिल ना लिया, तो बोलो ना बोलो क्या किया। आके दुनिया में भी अगर प्यार ना किया तो क्या किया। आके दुनिया प्यार ना किया तो क्या किया। सब एक साथ। आके दुनिया में भी अगर प्यार ना किया तो क्या किया। दिल ना दिया, दिल ना लिया, तो बोलो ना बोलो क्या किया। ये बेटा। दिल ना दिया, दिल ना लिया, तो बोलो ना बोलो क्या किया। आके दुनिया में भी अगर प्यार ना किया तो क्या किया। आके बनाया। कभी क्या तूने एक रोते हुए इंसान को है हंसना सिखाया। तो मजा आया? मजा आया? Okay, thank you so much. Okay, अघि कृष्णजी अलिकति डरिराख्नु भएको थियो है, तर गीतले चाहिँ फेरि त्यस्तै त्यस्तै भन्दैछ है। अब किन भाइरल सङ।
भनेको यो चाहिँ बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छ नि, हामी त्यस्तै भएको छौँ कि हामी पानीदेखि चाहिँ पुरा तर्सेको छौँ। योभन्दा अगाडि पनि एउटा प्रोग्राममा नि हाम्रो कलाकारले के अरे असारे महिनामा पानी पर्यो रिझाउने गाना मात्रै गाएको थियो कि त्यहाँ माथि परर पानी झरेको थियो। अनि पुरा डर लाग्छ, यस्तो गाना चाहिँ नगाउनु होला। उहाँले गाउँदाखेरि मलाई पनि पुरा गाउनु मन लाग्यो कि, तर मेरोमा कालो जोस यति राम्रो कलाकार, उहाँको गीत हामी फेरि पनि सुन्छौँ। सुन्छौँ होइन उहाँको गीत? उहाँलाई हामी फेरि बोलाउँछौँ। त्यसअघि हाम्रा ज्याज ब्यान्डका अरू पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सुन्नुपर्छ। र अर्का कलाकार बोलाउन अघि हामीले यस्ता एक व्यक्तित्व जो यहाँ उपस्थित हुनुहुन्छ, जसलाई हामीले सम्मान गर्नैपर्छ, स्वागत गर्नैपर्छ। उहाँ हाम्रा माताजी हुनुहुन्छ, उहाँ हाम्रा प्रेरक हुनुहुन्छ, हाम्रा अभिभावक हुनुहुन्छ। उहाँ संस्कृतिको लागि मरिमेट्नुहुन्छ, समाजसेवाको निम्ति मरिमेट्नुहुन्छ र मालाश्री सङ्गीतलाई उहाँले अहिले पनि दिगो जोगाएर राख्नुभएको छ। म यहाँ कुरा गर्दैछु हाम्रा माताजी श्रीमती निर्मला न्यौपाने। म उहाँलाई एकछिन मञ्चमा आइदिने अनुरोध गर्छु। उहाँ हाम्रो भेगको एउटा छत्रछाया हुनुहुन्छ, वृक्ष हुनुहुन्छ। उहाँले विलुप्त प्राय सङ्गीतलाई आज पनि बचाएर राख्नुभएको छ। मालाश्री जस्ता सङ्गीतहरूलाई उहाँले बचाएर राख्नुभएको छ। उहाँले पुस्तक पनि निकालिसक्नु भएको छ। म यहाँ निम्त्याउँछु निर्मला न्यौपाने माताजी श्रीमती निर्मला न्यौपानेज्यूलाई। हामी यो श्रद्धा खदाको रूपमा हामी उहाँलाई यो श्रद्धा अर्पण गर्न चाहन्छौँ। र जोरदार तालीले स्वागत गरौँ। उहाँ हरेक सामाजिक होस्, धार्मिक काम होस्, कुनै पनि काममा उहाँ समय निकालेर आउनुहुन्छ र उहाँ हाम्रा संस्थाका पनि एउटा शुभचिन्तक, वेल विसर हुनुहुन्छ। उहाँको आशीर्वाद हामी सदैव पाइरहेका हुन्छौँ र माताजीको आशीर्वाद हामी सदैव पाइरहौँ, यही हामी कामना गर्छौँ। र माताजीलाई अन्तिमसम्म पनि कार्यक्रम हेरिदिनु होला आज भनेर हामी अनुरोध गर्छौँ। र अब मञ्चमा हामी फेरि ज्याज ब्यान्डका नै अर्का कलाकार निम्त्याउँछौँ। त्यसपछि हाम्रा दुई कलाकार त बाँकी नै हुनुहुन्छ। भोइस अफ नेपालमा तहल्का मचाउने गायिका हामी अघि यहाँ बसिरहेकी छिन् भने कलकत्ताबाट आएका हाम्रा होनहार कलाकार दिवाकर खवासको पनि हामी प्रस्तुति हेर्ने नै छौँ। र अहिलेलाई म मञ्चमा निम्त्याइरहेको छु सुमन मण्डल। र सुमन मण्डलज्यूलाई पनि हामी खदा लगाएर प्रथममा स्वागत गर्न चाहन्छौँ। सुमन मण्डलजी।
तुमने ना जाना कि मैं दीवाना लेकर आया हूँ दिल का नजराना, मेरे दिल की है जो दास्तां तो मैं हैरान हूँ, ये राज कैसे तुमको बताऊं। तुम पर मरता हूँ मैं, सच कहता हूँ, मांग के देख लो मुझसे जान। सुनो ना सुनो ना सुन लो ना, हमसफर मुझी को चुन लो ना। सुनो ना सुनो ना सुन लो।